के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ काल्लातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको है काम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाँडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल, बेतालै भन्ने।
है बबिता, सजिता, आज त यो काम जसरी सक्नुपर्छ है।
हुन्छ हुन्छ मोरी, धेर नकर, हामीलाई पनि थाहा छ।
के गर्नु, पल्लो गाउँमा गएर साइल दाइको भोलि परमा जानु छ।
त्यसो भए काम सरासर गर त, कति गफ गरिरा।
कति रिसाएको मोरी पनि।
फुलमाया, कति काम गर्छौ? छुँदा पनि दाग लाग्ला जस्तो छ। फेरि हातमा माटो लाग्ला नि।
त्यस्तै माया लाग्यो त आएर सहयोग गर्दै भइगयो नि।
तँ भन्न मात्रै, तेरो लागि त यो ज्यान हाजिर छ नि।
तँलाई मुर्दार जुका जस्तो टाँसिन आउनु।
दिउँसै खुट्टा चाहिँ नउचाले भए हुन्थ्यो। केटा हो, मैले त दिउँसै तारा देखेँ नि हौ।
दिउँसै देखाउँछ पारा, अनि देखाइहाल्छ नि तारा।
ल ल, हिँड्जाउ सुद्धि, यस्तो केटीहरूसँग बोलेर साध्य छैन। जाउँ, जाउँ।
जाउँ।
जाऊ जाऊ केटाहरू, काम गर्ने ठाउँमा झमेला नगर।
एकैचोटि लात चाहिँ नहाने भए हुन्थ्यो तैँले। बिचरा सुद्धि।
ती सुद्धि त्यस्तै हुन्, लातको भूत बातले मान्दैन।
ओइ सुन न सजिता, अघि डिके आउँदा त खुब फुलमाया मस्किरहेको थियो त। यिनीहरूको पक्कै केही न केही त छ।
नचाहिने कुरा नगर है तिमीहरू।
धेरै गफ मात्रै नगर केटी हो, काम फटाफटी अगाडि बढाऊ, भरे फेरि ढिला होला।
भयो त सर, गाउँमा त कोही पनि छैन रहेछ त।
त्यही त भने, यो लघुवित्तको मान्छे आएपछि सबै भागाभाग भयो जस्तो, पक्कै सुराकी लाए जस्तो।
त्यही त भनेको।
ल यसो गरौँ, अब अर्को ठाउँमा जाउँ है।
ए हुन्छ।
केटा हो, सहकारीको मान्छे आए जस्तो छ नि त।
नमस्ते दुर्गेशजी।
नमस्ते।
नमस्ते।
माछाको व्यापार त निकै फस्टाएको सुनेको थिएँ नि।
कसले भन्यो माछाको व्यापार फस्टायो भनेर? मैले माछाको व्यापार नै गरेको छैन।
अनि लोन त पोखरी खन्ने माछा पाल्ने भनेर लिनुभयो होइन? लोन लिने अनि ढुक्कसँग यसरी बस्न पाइन्छ त?
ए, ऋण उठाउन आउनु बा? एक रुपियाँ पनि दिने छैन यो दुर्गेशले। ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज। म लगायत अरू केटाहरूले पनि कसैले पनि तिर्ने छैन सहकारीको ऋण।
अनि लघुवित्तबाट लोन लिने, त्यो लोनको पैसा जग्गामा हाल्ने, अब त्यो जग्गाको दाम त बढेको छ, महँगो भएको छ, अनि अहिले हामीले लघुवित्तको ब्याज बढाए भनेर भन्न मिल्छ त?
मैले मात्र होइन, यो गाउँको कसैले पनि ऋण तिर्ने वाला छैन। यति मात्र होइन, सहकारी र ब्याङ्क ठप्प पारिन्छ अब।
सपना त राम्रै देख्नु भएको रहेछ दुर्गेशजी, तर बन्द आँखाले देख्ने सपना र खुला आँखाले देख्ने सपनामा फरक पर्छ। तपाईँको साउ ब्याज मिलाएर 22.5 लाख भएको छ र यो 3 दिनभित्र तपाईँले हाम्रो अफिसमा आएर जम्मा गर्नुपर्ने हुन्छ।
ए, दुर्गेशले धम्की दिन आएको? बस बस केटा, बस बस बस, सुक्को पनि दिने छैन।
हामी पनि हेरौँला कति दिनसम्म चाहिँ किस्ता आउँदैन रहेछ। जाउँ सन्दीप सर।
सुन्नुभयो? यो मान्छेको आँखा कमजोर भनेको कान पनि पो सुन्न छाडिसक्यो है। सुन्नुभयो?
के भयो?
त्यहाँ किस्ता बुझाउनलाई भागा नागिसक्यो भनेको नि।
थाहा छ हो, थाहा छ। किस्ता बुझाउनलाई पैसा हुनु परेन? भएको पैसा जति सबै छोरोलाई विदेश उठाउन सकिगयो।
आ ठिकै छ, त्यत्रो घुस तिग्रे छोराले घरमा सिङ्को नभाँचेपछि त्यसलाई गाई बस्तु हो र सधैँ घरमा पालेर राख्नलाई। दिनभरि क्यारम बोर्ड खेलेर हिँड्थ्यो, अब बल्ल तह लाग्छ। कहिलेकाहीँ यसो एक दुई भारी स्याउला काटेर आमालाई सघाइदिउँ भन्ने त्यो भात मारेको मनमा कहिल्यै दया पलाएन। अर्काको त छोराछोरीहरू विदेश जाँदा बुवा आमालाई पिर लाग्यो रे भन्ने सुक्खा सुक्खा रोइटो बोल्छ। मलाई त फिट्टिकै रुन आएको थिएन हो।
जे भए पनि आफ्नो आँखा अगाडि हुनु र नहुनुमा फरक हुन्छ नि बुढी। हातमा केही सिप छैन, के गर्छ र है त्यसले अर्काको देशमा गएर।
अरबीको दुई चार लात खाएपछि काम सिकिहाल्छ नि बिस्तारै।
त्यहाँ त तालो कोइलिने घाम लाग्छ अरे, कसरी बस्छ होला मेरो छोरा त्यस्तो गर्मीमा।
अरूको छोराछोरीहरू जसरी बसेका छन् हाम्रो छोरा पनि त्यस्तै गरी बस्छन् कि। हाम्रो छोरा मात्रै गयो र विदेशमा, अब छोरा पनि विदेश पठाइयो, पसल पनि बेचियो, आनन्द लागेको छ मलाई त। अब चाहिँ भने हेर है बुढा, हाम्रो यो बाख्रा पालन व्यवसायलाई चाहिँ राम्रोसँग फस्टाउनु पर्छ।
नमस्ते।
नमस्ते साउजीहरू पो आउनुभएछ, आउनुहोस्, बसौँ बसौँ ल। बुढी जाऊ त कुर्सी लिएर।
ल तपाईँहरू बसेर गफ गर्दै गर्नु, म चाहिँ बाख्रा खोरतिर लागेँ।
तपाईँहरू चिसो चिसो केही लिनुहुन्छ कि?
भयो भयो, नलिउँ, हामीलाई अबेला पनि भइसक्यो। बरु खसी छ भने हेरौँ न, दाम मिल्छ भने लिएर जानु पर्यो। मलाई त 30-35 किलोको ठुलै खसी चाहिन्छ।
जाउँ साउजी, हिँड्नुहोस्, हामी खोरतिर खोरमा लागेको देख्नु।
ल जाउँ। ल खसी मन पर्यो, मेरो साथी त्यहाँ तल बोलिरहेको छ। ल खसीको दाम चाहिँ यहाँ छ है तपाईँको।
हस्, धन्यवाद।
हस् ल।
बुढी, ए बुढी, बुढी,
किन हो, किन कराएको?
कि किस्ता तिर्ने पैसा त आइहाल्यो नि।
ल ल तुरन्तै किस्ता तिर्न गइहाल त, मलाई घरमा त्यो ऋण उठाउन आएको पटक्कै मन पर्दैन कि। ए बुढा सुन त,
के भयो फेरि हिँड्न ला मान्छेलाई कराएर?
यसो के त्यो पनिरका छिरेर के के सामग्रीहरू चाहिने रहेछ त्यसको लिस्ट बनाएर ल्याऊ है।
ए ल ल ल, म पण्डित बाजेकोमा छिरेर आउँछु।
ल ल।
कहिले बिहे भन्यो, कहिले वर्तमान भन्यो, कहिले श्राद्ध भन्यो, कहिले गुन्यु चोलो भन्यो, साह्रै व्यस्त भइयो। छोरो भएको भए त्यसले सघाउँथ्यो, त्यो पनि विदेश गइगयो, म एक्लै कता कता मात्रै धाउनु, कता कता मात्रै भ्याउनु। कान्छाको फुर्सद छ कि एकचोटि बुझी हेरौँ न। लाग्यो लाग्यो, लाइन त लाग्यो है। हेलो कान्छा, कता हो? ए बिहानदेखि यहाँ अब त्यो जजमानहरूको फोन आएको आइछ आएको आइछ, तेरो यसो फुर्सद छ कि भनेर यसो फोन गरी हेरे। अँ ए राजन घर आछ? एकचोटि पठाइदिएन त, मलाई यसो सजिलो हुन्थ्यो कि। ल ल ल ल ल ल, फोन काटेको राखेँ है मैले, राखेँ ल। के आइए बा, कति गर्मी बढायो भयो एक दिन।
दर्शन पण्डित बा।
ओहो साइला भाग्यमानी भएछ ल। बस न बस। भन कहाँ हिँड्या त हो यस्तो चर्को घाममा?
किस्ता बुझाउन लघु वित्ततिर हिँडे पण्डित बा, भागा नआएको नि 2 हप्ता भएछ।
ऋण लिएर अब व्यवसाय गर्नेमा तिमी र कुमारी त हो नि सफल भएको, सबै त चुर्रुम्मै डुबिहाल्यो नि।
बा आमाले टिका लाएर दक्षिणा दिए जसरी जथाभावी खर्च गरिसकेपछि किन नडुब्नु त? जुन कामको लागि ऋण ल्यायो हो त्यही काममा लगानी गर्नु पर्यो नि। पण्डित बाले सफल भनिदिनु हो, पण्डित बाको मुखमा दही भात। आउँदो शनिबार आमाको श्राद्ध छ, पण्डित बाको फुर्सद छ छैन।
अब निकाल्नु पर्छ नि, अब जजमान गर्ने समय छैन भनेर भन्नु मिल्दैन।
अहिले म लाग्छु पण्डित बा, अब फर्किँदा पसौँला। हस् त।
ल ल ल ल ल ल ल ल, म त्यो सब के के सामान चाहिन्छ त्यो लिस्ट म सबै बनाएर ठ्याक्क पारेर राखिदिउँला ल।
आमा नमस्कार।
नमस्ते। सन्चै छौ त नानी?
हजुर सन्चै छ नि हजुरलाई?
बाँचेकै छु नानी, तिमीलाई थाहै छ डिकेको बुवा बितेपछि 2 साल भयो। जसोतसो जिन्दगी चलाइरहेको छु। यो जिन्दगी काट्नु त साह्रै गाह्रो हुँदो रहेछ नानी।
चिन्ता नलिनु आमा, पहिला जे थियो अब अगाडिको बारेमा सोच्नुपर्छ। अनि डिके खोइ त घरतिर पनि देख्दिनँ त।
खोइ यतैतिर थियो, कता गयो?
ओहो दिदी नमस्कार। अनि आज कताबाट बाटो बिर्सिनु भएछ त? हाम्रो घरतिर पनि आउनु भएको छ त।
छे यो डिके भाइ पनि के आमालाई भेट आउनु नआउने हो र?
यो डिके पनि मुखमा जे जे आउँछ त्यही त्यही भनिरहन्छ नि। नानी घरतिर आमा बुवाले सन्चै हुनुहुन्छ?
सन्चै छौँ आमा, सन्चै।
ए लौ नानी, एकछिन बस्दै गर्नु, गफसफ गरेर म नास्ता पानी तुल्याएर ल्याउँछु।
होइन नि आमा, पर्दैन थियो,
होइन होइन, एकैछिनमा ल्याउँछु नानी।
पर्दैन थियो नि।
आयो।
अनि डिके के छ त विचार, जिन्दगी यसै गरेर चलाउने हो कि?
होइन त्यस्तो हो,
अनि कस्तो त?
गर्न नखोजेको होइन दिदी। अब जहाँ गए पनि गतिलो काम पाउने होइन। जागिर खाउँ भने पावर र हैकमको चल्छ हेर्नुहोस्, त्यो त तपाईँलाई पनि थाहा छ नि दिदी। खै यता गर्छु भने मिल्दैन, उता गर्छु भने पनि मिल्दैन। खै के ताल भयो के ताल भयो।
अनि एकचोटि परदेश गएर आऊ न त, उमेर भएकै बेलामा।
परदेश जान मन नगरेको होइन, के गर्नु, घरमा बुढी आमा मात्रै हुनुहुन्छ। म परदेश गएँ भने त के गरी आमा बिरामी हुनुभयो भने त
पानी तताएर दिने मान्छे पनि छैन। यो कुरो त तपाईँलाई पनि थाहा छ नि दिदी।
त्यो त हो। त्यसको लागि किन चिन्ता गर्छौ? आमाको लागि हामी छँदैछौँ नि।
के को गन्थन हो रातिका नानी? हामी पनि सुन्नुहुन्छ भने सुनौ क्यारे।
हुन्छ हुन्छ आमा बस्नु।
हुन्छ, बस न। त्यस्तो केही होइन आमा, घरको अवस्था नि यस्तो छ, देशको अवस्था नि यस्तो छ। भाइलाई एकचोटि परदेश गएर आऊ, परदेश गएर आएपछि केही गर्नु भनेको।
हुन्छ, अब म बुढी भइसक्यो, बल छँदै कमाउने हो, जे जे गर्छन् गरौँ।
ल भाइ, एकचोटि परदेश गएर आऊ, अनि यहीँ बसेर केही गर न त।
है, हामी जस्ता युवाहरू सबै भटाभट विदेश गयो भने हाम्रो नेपालको हालत के हुन्छ होला? आमा बुवाहरू बिरामी हुँदाखेरि सिटामोल एउटा किनेर आमा यो औषधि खाऊ न भन्ने छोराहरू पनि कोही नहुने भयो। हे भगवान्।
ल आमा, खाजा नि खाइयो, दुःख सुखको कुरा पनि गरियो, घर जान पनि ढिला भयो। अब ल त भाइ, म जान्छु। हस् त आमा। ल भाइ, राम्रोसँग बस है।
आउँदै गर्नु है नानी।
हस् त आमा, हस्।
आउँदै गर्नु है दिदी। बा बितेदेखि त आफन्तहरू पनि सबै टाढा भए, कोही पनि फर्केर आउँदैन। गरिबी भएपछि आफन्तहरू पनि एकाएक टाढिँदो रहेछ। जाऊ आमा, अब खानाको सुरसार गरौँ है आमा।
ए फुलमाया, फुलमाया, ए फुलमाया। हजुर गौथली। घाँस काट्न जाने होइन? अँ जान्छु जान्छु, पख पख एकछिन म पनि ए पख न पख, कति हतार गरेको के मरीहरू।
छिटो आऊ।
म हैँसा र नामले निकाल्दैछु है।
ल छिटो गरेर निस्कि।
सुन त गौथली, भन न। त्यो दिलो पनि जान्छ होला नि त घाँस काट्नलाई
बोलाउनु न त, उसो घर नि बाख्रा छ
है? बोलाउनु पर्ला त त्यस्तो। दिलु,
हेलो हजुर।
ए दिलु,
हजुर
स्याउला झार्न जाने होइन जङ्गलमा?
अँ जाने म पनि।
ल ल जाउँ,
ल फट्ट छिटो बाहिर निक्लिनु।
ल ल म पनि आएँ। तेरिका खै खुर्पा पनि कता हो?
ल ल हिँड जाउँ छिटो।
ल ल ल जाउँ जाउँ।
जमै जम।
ल आमै तिमीहरू कत्रो कत्रो डोको बोकेर ल्याएको त है।
के गर्नु, घरमा एक्लै छ।
ल ल गौँथली गीत गाउन हौ गीत। ल है स्याउला स्याउला झट्ट झट्ट काटौँ।
तिमीहरूको के हो चहल पहल?
आयो जोबान हुर्केर कसलाई दियो जोबान।
ए फुलमाया, घाँसको भारी पुग्यो?
पुग्यो पुग्यो, ल जाउँ हिँड।
ए ल ल, मेरो पनि पुग्यो।
ल जाउँ जाउँ जाउँ।
ए तिमीहरू आइसक्यौ?
ओ ल
ल मेरो यो कहाँ गयो नाम्रो?
ल मिलाइदिउँ, धकेलिदिनु पर्छ।
ए हेर पर्छ नि यता प्याक्ने त खै त।
भयो
ल उठा उठा उठा।
ल बिस्तारै हिँड है। ल आज चाहिँ सबैको भारी भरियो।
बाटो पनि कति अप्ठ्यारो छ के
बिस्तारी नै बिस्तारी। ल ल क्या गाउँघर बसी यस्तै हो, घाँस पात गर्ने।
ल फुलमाया, तेरो घर त आयो, अब हाम्रो घर पुग्न त तलै छ, हामी जान्छौँ है।
ल ल बिस्तारै जाऊ।
ल ल।
राम्रोसँग बस है।
ल
ल फुलमाया म पनि जाउँ कि के बस्नु? जा होस् है, जान्छु ल।
पानी खाएर जान्छौ तिमी? ल
ल
कर्मचारी आवश्यक, हेटौँडा।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ काल्लातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमती।